देशका ठुला अस्पतालहरूमा यति बेला ओपिडी सेवा ठप्प छ। वीर अस्पतालदेखि त्रिविवी शिक्षण अस्पतालसम्म टाढा टाढाबाट ज्यानको आश बोकेर आएका बिरामीहरू अस्पतालको प्राङ्गणमा अलपत्र छन्। एउटा अस्पतालमा घटेको दुखद घटना र त्यसमाथि प्रशासनले देखाएको चरम लापरवाहीले आज सिङ्गो देशको स्वास्थ्य क्षेत्र अस्तव्यस्त बन्न पुगेको छ। आखिर किन अस्पतालहरू रणभूमिमा परिणत भइरहेका छन्? समस्याको सुरुवात वीरगञ्जको नारायणी अस्पतालबाट भयो। शनिबार मुटुका दीर्घरोगी 45 वर्षीय राजकुमार पटेलको उपचारका क्रममा आकस्मिक कक्षमा निधन भयो। आफन्तले उपचारमा लापरवाही भएको भन्दै विवाद सुरु गरे। विवाद यति उग्र बन्यो कि एउटा अराजक भिडले ड्युटीमा रहेका मेडिकल अफिसर डाक्टर प्रमोद राणामाथि सडकमै साङ्घातिक आक्रमण गर्यो। बिरामीको ज्यान बचाउन खटिएका डाक्टरको टाउको फुट्यो, उनी आफै आइसियुमा पुगे। आफूसँगै काम गर्ने चिकित्सक कुटिँदा अस्पतालका अन्य स्वास्थ्यकर्मी त्रसित र आक्रोशित हुनु स्वाभाविक थियो। तर घटनालाई शान्त पार्नुको साटो अस्पताल व्यवस्थापनले उल्टै ड्युटीमा रहेका चिकित्सकलाई बिना छानबिन निलम्बन गरिदियो। आगोमा घिउ थप्ने काम पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल र एसपी सुदीपराज पाठकले गरे। आन्दोलित चिकित्सकलाई वार्तामा बोलाएर उल्टै गाली गलौज र दुर्व्यवहार गरिएपछि स्थिति नियन्त्रण बाहिर गयो। फलस्वरूप नारायणी अस्पतालका सबै चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। स्थानीय प्रशासनको यही दम्भका कारण नेपाल चिकित्सक सङ्घले देशभर आकस्मिक बाहेकका सेवा ठप्प पार्ने कठोर निर्णय लियो। जब देशभरका बिरामी सडकमा आइपुगे तब मात्र स्वास्थ्य मन्त्रालयको निन्द्रा खुल्यो। घाइते डाक्टरलाई काठमाडौँ ल्याइयो। मन्त्री ट्रमा सेन्टर पुगिन् अनि सुरु भयो सरकारको पुरानै कर्मकाण्ड विज्ञप्ति निकाल्ने र वर्षौंदेखि थन्किएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समिति बिउताउने। कानुनमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि घटना घटेपछि मात्रै तात्तिने र पछि सेलाउने सरकारी प्रवृत्ति आफैमा एउटा ठुलो रोग हो। के एउटा समिति बिउताउँदैमा वा केही व्यक्तिलाई कारवाही गर्दैमा यो समस्याको स्थायी समाधान हुन्छ? पक्कै हुँदैन। यसका पछाडि गहिरा प्रणालीगत त्रुटिहरू छन्। बिरामी पक्षको उग्रता। डाक्टर भगवान होइनन्। मानवीय त्रुटि वा प्रणालीगत कमजोरीले अप्रत्याशित घटना हुन सक्छन्, तर बिरामीको मृत्यु हुनासाथ डाक्टर र अस्पतालमाथि जाई लाग्ने प्रवृत्ति कुनै पनि सभ्य समाजलाई सुहाउँदैन। मेडिकल काउन्सिलको दोहोरो चरित्र। यो अविश्वासको खाडल बढ्नुमा नेपाल मेडिकल काउन्सिल पनि उत्तिकै दोषी छ। कहिलेकाहीँ चिकित्सकबाट गम्भीर गल्ती हुँदा पनि कारवाही गर्नुको साटो काउन्सिलले ढाकछोप गरिदिने प्रवृत्तिले आम नागरिकमा डाक्टरहरूप्रति शङ्का बढाएको छ। मधेसको सिकिस्त स्वास्थ्य प्रणाली। काठमाडौँको बाहिर विशेष गरी मधेस प्रदेशमा स्वास्थ्य क्षेत्र व्यापारीकरण र माफियाहरूको चरम चपेटामा छ। अवैध क्लिनिक र अस्पतालको जगजगीले बिरामीलाई पाइला पाइलामा ठगिएको महसुस गराउँछ। पूर्व मुख्यमन्त्री सतीश सिंहले केही अवैध संस्था बन्द गराए पनि एक व्यक्तिको अभियानले मात्र यो सडेको प्रणाली सुध्रिनेवाला छैन। सङ्घीय सरकारले समिति गठन गरेर वा प्रमुख जिल्ला अधिकारीको सरुवा गरेर तत्कालको आगो त निभाउला, तर मधेसमा भित्रभित्रै सल्किएको स्वास्थ्य विकृतिको भुसको आगो जबसम्म निभ्दैन यस्ता घटना दोहोरिरहनेछन्। देशको यति ठुलो जनसङ्ख्या बसोबास गर्ने तराई मधेस स्वास्थ्य पूर्वाधारमा यति धेरै पछाडि पर्नु उदेक लाग्दो विषय हो। त्यसैले यो वा त्यो बहानामा बिरामीलाई बन्धक बनाउने काम तत्काल बन्द गरियोस् र सरकारले मधेसको स्वास्थ्य प्रणाली सुधार्न देखावटी होइन, नीतिगत र निर्मम शल्यक्रिया गरोस्। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।